मैले सुनेको पाँचदाना छ भन्दै थियो केटाहरूले। फोनको हालत यस्तो छ, फुटेर। यो फोनदेखि भिडियो बनाउँछु। मेरो भिडियो भ्लग बनाउने फोन चाहिँ यही हो साथीहरू। मर्लास पाँचदाना छ अरे त्यहाँ।
हावाको लहरसँगै उडिरहन मन।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु, हल्का रुगा लागिरहेछ र नि ठिकै छु भनौँ। आज हिजोसम्म पानी पऱ्यो, आज चाहिँ घाम लागिरहेछ अहिले चाहिँ। अनि म चाहिँ यो घाममा कता गएको भने गाउँ डुल्न जाँदैछु। साथीहरू घर आएको रहेछ। अब म नि घरमा एक्लै बस्दा बस्दा वाक्कै लागिसकेको थियो नि त, त्यही भएर साथीहरूलाई भेट्न जाँदैछु तल। हेरौँ के हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। एकजना साथी तल घरमा छु भन्दै थियो अनि फोन गरेको, आइज नि त आज चाहिँ गाउँ डुल्यौँ भन, त्यही भएर म चाहिँ जाँदैछु। रोडको हालत यस्तो छ, गाउँको रोड पानी परेपछि यो बाढी पहिरो के जान्छ जान्छ रोडमै। सो त्यही हो गाइस, म चाहिँ जाँदैछु। कति बेला पुग्छु थाहा छैन, घामले पोलिरहेछ, रुघानी हल्का लागिरहेछ। आज नि पानी पर्छ कि के हो, बादल त्यहाँ। यता रोड चाहिँ म चाहिँ यता जान्छु, सडक लिनु परेन। अनि साथीको घर नि यहाँनिर अलिक तलै हो। त्यही हो गाइस, जाँदैछु म। बाटो अब खोइ कहिले फाड्नु पर्ने हुन्छ त्यसपछि। खोला यस्तै को जाँदै रहेछ तल। भवन आइपुगेँ म चाहिँ, साथीको घर चाहिँ यहाँ तल। म चाहिँ अहिले ठ्याक्कै आइपुगेको छु भवन। अनि यहाँ आउँछु झन् घामले पोल्छ सबै। ओइ काम छैन, पाँचदाना छ अरे हौ त्यहाँ, पाँचदाना छ अरे हौ त्यहाँ। कसले? मैले सुनेको पाँचदाना छ भन्दै थियो केटाहरूले। मैले सुनेको पाँचदाना छ भन्दै थियो केटाहरूले। यहाँ कि कहाँ हो त? कति दाना देखिस्? पाँचदाना कमलले हेरिसकेको अरे नि त। यसले चाहिँ दाना हेर्दै रहेछ। घर लास बटारिएर एउटै मुगदर केटाको यहाँ रहेछ। फोनमा चाहिँ देखिँदैन। एउटै रुखमा पाँच दाना गरेको चाहिँ। मेरो त 5 बोट हेर्दा एक दाना पनि थिएन त हो। मेरो त 5 बोट हेर्दा एक दाना पनि थिएन त हो, तेरो त एउटै बोटमा पाँच दाना। मर्लास त्यहीँदेखि झर्दैन फुत्तै। 7 दाना तैँले 5 दाना चाहिँ देखिस्।
हामी चाहिँ यसको घरमा अलिअलि इनर्जी ड्रिङ्क लगाइयो, त्यसपछि तलतिर जाँदै गरेको योसँग। अनि आउँदा आउँदै बाटोमा हामीले चाहिँ के देखियो भने इन्द्रेणी देखियो। ए यहाँ चाहिँ इन्द्रेणीदेखि हामीले चाहिँ आइसा पारेको। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। मेरो भिडियो भ्लग बनाउने फोन चाहिँ यही हो साथीहरू होइन। फोनको हालत यस्तो छ, फुटेर। यो फोनदेखि भिडियो बनाउँछु। माया चाहियो नि साथीहरू, माया। त्यसपछि स्टोरेज छैन नि। अहिले चाहिँ म साथीको फोन मागेर साथीको फोनदेखि भिडियो बनाइरहेको छु। अनि हामी चाहिँ तलतिर जाँदै गरेको, पैसा चाहिँ छैन हामीसँग खास भन्न बाटी भन्नुपर्दा।
ए भाउजू रिचार्ज कार्ड ठुलो
भाउजूदेखि मागेर
रिचार्ज कार्ड ठुलो
फोन गर्न त नि।
छैन त।
यता चाहिँ यो रुद्राक्ष काम नदिने रुद्राक्ष होला, ढालिरहेको रहेछ धमाधम। अनि यहाँदेखि उधरको गाउँ छ, यता नि सेम एउटै गाउँ हो, तर गाउँ भनेपछि यो यता छुट्टा छुट्टै अलि छुट्टा छुट्टै हुन्छ नि त। सो त्यही भएर खोइ साथीको चाहिँ के काम परेर माथि भाउजूलाई फोन गर्दैछ, रिचार्ज के के ल्याइदिनु पर्ने अरे भाउजूलाई भन्दैछ। अनि नजाराहरू चाहिँ खत्रै छ,
हजुर हजुर, रिचार्ज कार्ड ल्याइदिनु भन्नु भएन, खै त भइदिनु भएन त।
भ्यू चाहिँ बबालै छ। साथी त गायब, माथि जान्छु भनेर गएको थियो, कता गयो गयो छैन, घरै पुगेछ। के उड्यो अब यो? मलाई चाहिँ हल्का रुगा लागिरहेछ, अल्छी लागिरहेछ मलाई डुल्न नि, कोदोहरू यस्तो भइरहेछ पुरै। वाउ मर्लास। ल यो बोक्छ।
यहाँ
अनि हामी चाहिँ जाँदैछौँ तल। यो पैसा लिनु गयो भाउजूले, खोइ कति पैसा दिन्छ मात्रै 20 रुपियाँ नि थिएन,
200। अह,
200को रिचार्ज आउँछ त।
150को
ए
एक कप रक्सी किन्नुहुन्छ।
मलाई भयो, खाँदैन म रक्सी। हामी जाँदैछौँ यो र म चाहिँ। अनि यो चाहिँ हिजो मात्रै गाउँ आएको अरे, भन् त केही दुई तिन शब्द
के भन्नु,
यता हेरेर भन्न,
मैले त भ्लगमा बोल्ने पो।
नमस्ते भन्दै जाँदैछौँ हामी चाहिँ। अब खोइ कहाँसम्म पुगिन्छ थाहा छैन, पानी नि खस्न थालिसकेको छ। अनि सुँगुरखोर गाउँ, जे होस् गाउँतिर डुल्दैछौँ हामी। गाउँमा एक्लै जान्छ, म गाउँमा एक्लै बस्दा बस्दा बोर लागिसकेको थियो क्या। बल्ल बल्ल नजिक अलिकति भए पनि नजिकमा त आइस सिक्किम जाउँ भने केटाहरूको टुङ्गै छैन, कता हुन्छ हुन्छ होइन। अनि म भनेको रिचार्ज हुँदैन, अनलाइनमा बोल्नुपर्ने। त्यसपछि माइला भनेको चिन्ता नै छैन, अलिन्ची बारीतिर केटा कुदेर।
उता उता।
केटा त अलिन्ची बारीमा नि डुलै यसो थियो पापा। ए बिहे को हो नि त, कति जसले नि बिहे गर बिहे गर भन्छ हामीलाई होइन जान्छ।
तैँले त बिहे गर्नुपर्ने हो खास चाहिँ। कसम देखियो भने त फेरि यहाँ त मलाई हुँदैन नि त। सो एकछिनपछि भेटौँ है त। अदुवाबारी छ यता चाहिँ, लट्स अफ अदुवाबारी छ। बाटो चाहिँ लभली छ, लभली। यो हामीले बनाएको बाटो मिठो छ, हिँड्न चाहिँ खतरा छ। पुल त्यहाँ चाहिँ केटाहरूले कपाल काट्दैछ, हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। कस्तो गोक्की देखियो त अहिले त। अरे लुइ लुइ चल्दियो त। हिजो राति आइपुगेँ म नि। पुल चाहिँ यति बनिरहेको रहेछ। सो गाइस, हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। अब आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गर्छौँ। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। मैले चाहिँ दारू पानी हान्दैछु, तपाईँहरू चाहिँ नहान्नु होला। बाई बाई गाइस, अर्को भिडियोमा भेट्नुपर्छ है त। बाई।